चाहिँ हामीले यो भन्दा अगाडिको भेटी सङ्कलन भएका कुराहरू चाहिँ हामीले मन्दिरको लागि घण्टा बनाउने, यो जस्तै यो टहराहरू बनाउने, यसका यो जाली लगाउने, यो ढलानहरू गर्ने, योहरू गर्ने कामहरू हामीले गरिरहेका छौँ र मन्दिरको लागि खर्च गर्ने घण्टा चम्मरहरू त्यहाँभित्र गर्ने हिसाबले गरिरहेका छौँ र त्यति धेरै अहिलेसम्म सङ्कलन भएको छैन। तर अब यो लास्ट इयरदेखि चाहिँ हामीले चाहिँ यहाँ अब यो हामीले चाहिँ यहाँ हाम्रो हाइड्रो प्रोजेक्टसँग सहयोग मागेर यो हामीले एउटा दानपेटिका पनि राखेका छौँ। दानपेटिका राखेपछि अब अहिले हामीले ब्याङ्क खाता पनि खोलिसकेका छौँ। ब्याङ्क खातामा सङ्कलन गरेर यसको पूर्वाधारमै अब डिपिआर अन्तर्गतै हामीले सङ्कलन भएका भेटी र दक्षिणाहरू चाहिँ पूर्वाधार अन्तर्गतै आयोजनाहरू संरचना बनाउन खर्च गर्ने भन्ने हामी सोच बनाएको छौँ। र अहिलेसम्म चाहिँ हामीसँग त्यत्रो धेरै भेटी सङ्कलन भएको छैन। यहाँ चाहिँ विशेष गरी अब पाठी पूजा गर्ने भएको हुनाले आउनुहुन्छ 100, 200, 500 भन्दा पनि कम 5-10 रुपियाँ जम्मा भएको हुनाले न्यून नै छ। अब अहिलेसम्म हामीसँग चाहिँ त्यही हामी 1-1.5 लाख रुपियाँ यो अहिले हामीले अरूहरूसँग पनि चन्दा सङ्कलन गरिरहेको छौँ। यसको पूर्वाधारमा खर्च गर्ने भन्ने हिसाबले हामीले कार्की लगायत अरू जनसमुदायहरूसँग पनि हामीसँग यो सिंहकाली मन्दिरसँग जसले आस्था विश्वास राख्नुहुन्छ उहाँहरूसँग पनि हामीले सहयोगको याचना गरिरहेका छौँ। उहाँहरूले सहयोग गरिरहनु भएको छ र भविष्यमा चाहिँ हामीले यसको पूर्वाधारमा खर्च गर्छौँ।
यहाँ जुनसुकै समुदायको पनि आउन मिल्छ भन्नुभयो होइन दर्शनको लागि।
हजुर,
सँगसँगै अब लेडिजहरू पस्न मिल्छ मिल्दैन त्यसको बारेमा जानकारी गराइदिनु न। धेरैभन्दा धेरै दर्शकहरूले दुधकोशी खबरको माध्यमबाट हेरिरहनु भएको छ।
हस् हस्, एकदम राम्रो कुरा। यहाँ चाहिँ हामीले पहिला चाहिँ अब समय सान्दर्भिक समय अनुसार चाहिँ योभन्दा अगाडि हामीले जात वर्ण लिङ्ग अनुसारको प्रशासन त्यो अनुसारको ऐन नियम र थितिमिति भएको हुनाले पहिला चाहिँ हामीले अछुत अथवा दलितहरूलाई चाहिँ यो मन्दिरमा प्रवेश निषेध थियो र हामीले आइसकेपछि अहिले विगतको 15-20 वर्षदेखि हामीले सबै जात समुदायको मान्छेलाई यसमा प्रवेश निषेध छैन। जो कोही पनि आएर हामीले पञ्चमीको दिन पूजा सुरु गरिसकेपछि जो कोही धर्म समुदायको मान्छेले आएर यहाँ गएर पूजा दर्शन गरिरहनु भएको छ र त्यो पहिलादेखि नै जनविश्वास र एउटा किसिमको चलन के छ भने महिलाहरू चाहिँ अहिलेसम्म पनि प्रवेश गर्नु भएको छैन र त्यतिखेर पनि महिला चाहिँ सिंहकालीको दर्शनभित्र जानु हुँदैन, मन्दिरको यो गेटबाट जानु हुँदैन भन्ने छ। तर आजको दिनमा हाम्रो नेपाल सरकारले अनुसरण गरेको, नेपाल सरकारले लागू गरेको ऐन नियम कानुनलाई हामीले त्यसलाई बाजिने हदसम्म त्यसलाई नै हामीले च्यालेन्ज गर्ने गरी हाम्रा हरेक हरेक सामाजिक रीतिरिवाज चालचलन त्यो अनुसारको हुँदैन भन्ने हिसाबले अबको दिनमा महिलाहरू पनि यदि उहाँहरू जान सक्नुहुन्छ, उहाँहरूले दर्शन गर्नुहुन्छ, उहाँहरूलाई निषेध गरेका छैनौँ। आधा हिस्सा, आधाभन्दा नि बढी 50% भन्दा बढी महिला भएको देशमा महिलालाई नै एउटा मन्दिरमा भगवान्ले निषेध गर्ने भन्ने कुरा हुँदैन। हिजो के कारणले भयो, अबका दिनमा चाहिँ हामीलाई चाहिँ लागिरहेछ, यदि आउनुहुन्छ दर्शन गर्नुहुन्छ उहाँहरूलाई पनि रोकटोक गर्दैन, इच्छा लाग्छ भने दर्शन गर्न सक्नुहुन्छ। तर अहिले पनि पुरानो चलन अनुसार जानलाई कोही डराउनुहुन्छ, तर भगवान्ले कसैलाई निषेध गर्ने होइन। यहाँ त देवीकै भगवान, देवीले साक्षर देवीलाई नै।